राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नवनिर्वाचित सांसद विश्वराज पोखरेलले पार्टी फुटाउने तथा पुरानै राजनैतिक कार्यशैलीका साथ अघि बढे जनताले 5 वर्ष भन्दा बढी टिक्न नदिने टिप्पणी गर्नुभएको छ। पार्टीको ओखलढुङ्गा शाखाले काठमाडौँमा आयोजना गरेको निर्वाचन समीक्षात्मक कार्यक्रममा रास्वपाका सांसद पोखरेलले पुरानै राजनैतिक कार्यशैलीका साथ अघि बढे जनताले 5 वर्ष भन्दा बढी टिक्न नदिने टिप्पणी गर्नुभएको हो। उहाँले पार्टीभित्र एकता, संगठन सुदृढीकरण र सुशासनका लागि सामूहिक प्रयास अपरिहार्य रहेको बताउनुभयो। मुलुक निर्माण, भौतिक विकास तथा बेतिथि र विकृति विरुद्धको लडाई सामूहिक प्रयासबाट मात्र सम्भव हुने सांसद पोखरेलले बताउनुभयो। उहाँले पार्टीलाई संगठनात्मक रूपमा अझ सुदृढ बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। उहाँले रास्वपाका समर्थक, मतदाता र शुभेच्छुकलाई संगठन निर्माणमा सक्रिय भूमिका निर्वाह गर्न पनि आग्रह गर्नुभयो।
अहिले जिल्लामा
उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको अब बन्ने सरकारप्रति नागरिकको उच्च अपेक्षा र चासो रहेको पनि बताउनुभयो।
हिसाबले उहाँहरूलाई हामीले एकबद्ध पार्न सकिरहेका छैनौँ। अब यो घडीमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक, मतदाता सबैले यो पार्टीलाई बलियो बनाउनको लागि सङ्गठन विस्तारमा पनि त्यत्तिकै समय दिनुपर्ने, ध्यान दिनुपर्ने र भूमिका खेल्नुपर्ने आवश्यकता छ। यो कुरालाई यहाँहरूले बुझिदिन पनि म अनुरोध गर्दछु।
उहाँले रास्वपा सरकारले नागरिकको अपेक्षा अनुरूप काम गर्ने दावी गर्नुभयो।